गाइज, पहिला यो कुकुर भुकेको सुन्नु त।
यिनीहरूले यस्तो भरमको खेती खेचेको छ एल्गोरिदम प्रयोग गरेर। सोसियल मिडियामा मुख छाड्ने मान्छे त 40देखि 45 हजार दिएर नि 350 राखेको छ अरे। अनि त्यहाँबाट एउटै गाली एकैचोटि हान्दाखेरि भित्ताभरि यस्तो मोबाइल राखेर नि 300-400 मोबाइल राखेर केही उनीहरूको विषयमा उ गऱ्यो भने नि उनीहरू त्यहाँ एकछिन राम्रो कमेन्ट आउँछ अनि एकछिन पछाडि त बर र आमा चकारी गाली आउँछ। यसरी कहिलेसम्म चलाउँछ?
राणाको बान आफ्ना छोराछोरी पढाउन विदेश पठाउँछ, अमेरिका अस्ट्रेलियातिर डक्टर इन्जिनियर बनाउन पठाउँछ। अनि साला कुकुर नेपालमा अहिले ब्याङ्कहरूको पैसा तिर्न नसकेर बालेन सरकारलाई र साला नेपाली जनतालाई अझै बेवकुफ बनाउँदै बसेको छ रन्डीको बान। बालेन सरकारले यदि मान्छे यसरी खटाएको थियो भने हामी किन विदेशमा बस्नु पर्थ्यो कि कुकुर 40-45 डिग्रीको घाममा 12 घन्टा 14 घन्टा र 24 घन्टा काम गरेर। साला कुकुर अब तेरो दिन एकदमै नजिकै आइसकेको छ के। जसरी दीपक भट्टको साम्राज्य ढल्यो नि, त कुकुरको पनि हरेक ब्याङ्कबाट निकालेको लोन तिर्नको लागि तँ कुकुरका हरेक जति कलेज मेडिकल व्यवसायीहरू भनेर बसेका छस् नि, तेरा हरेक साम्राज्यहरू ढालेर सब साम्राज्यहरू बेचेर नेपाल सरकारको ऋण तिर्नुपर्छ के। जब त्यो दिन आउँछ नि, तँ साला कुकुर अहिले जसरी बाटोमा यसरी बौलाउँदै हिँडेछस् नि, तँ कुकुरले जिउँदै पशुपतिमा आर्यघाटमा गएर आफै आगो बालेर आफै दाह संस्कार दिनेछस् के। अहिले यसरी भुक्नुको कुनै औचित्य छैन कुकुर, अहिले अलिकति आफ्नो ठाउँमा बस्ने र आफ्नो औकातमा बस्ने कोसिस गर साला हरामी।